यो कस्तो खप्पर रहेछ, कहीँ गयो नि सुबिस्तै नपाउने, खालि झगडा झगडा झगडा। त्यसको बाउको ऋण खाए जस्तो गर्छ जहिले। महिनाभरिको सेलेरी लगेर उडाइदियो, छोराछोरीलाई लुगा कपडा भन्नु सब थोक आफू गर, नोकरलाई जस्तो हेर्छ। यो जुनी देख्दा पनि आफैलाई रिस उठेको आउँछ। जे जति भए पनि के गर्नु, साला यो समाजको अगाडि हाँसेरै बाँच्नु पर्छ। ओ माइला, यहाँ आइज न एकछिन, के भयो? बस।
भन्नुहोस् दाइ,
के हो अनि त खुट्टा खच्याङ खुच्याङ पार्दै हिँड्छेस्, के भयो?
के भन्नु दाइ, व्यथा छ नि, आफ्नो पिर छ। बिहे गरेको 2 वर्ष हुनु बाँकी छ। बुढीले लास्ट किलर जस्तो छ बुढी, लास्ट ल्याङ गर्छ। कुट्यो कुट्नु त मात्रै हो, हान्न खोज्यो यत्रो कति ल्याएर। आज बचेर आएको अचानकले हानेको थिएँ।
हो र, धन्नै खुट्टो काट्दिनछु।
हो रे
खुट्टो काट्ने बाना कहाँ कहाँ काटिदिने नि, होसियार गर्ने भाइ।
दाइ यार, यस्तो पिर भएको बेला पनि नहसाउनु दाइ यार, साँच्ची यस्तो गर्नुहुन्छ तपाईँ पनि दाइ, तपाईँ कस्तो हुनुहुन्छ जुन कस्तो दाइ तपाईँले भन्दिनँ दाइ, के हो के हो यार।
हेट, मलाई जब एउटा स्वास्नीसँग डराउने हो भाइ, म त घरमा थोरै थोरै बनाइदिन्छु।
ए दाइ कहाँ यार, घरि केमा नि हुन्छ, घरि चुरा ल्याइदियो भन्छ, घरि पोते ल्याइदियो भन्छ, के भन्छ भन्छ, वाक्कै गर्छ। अनि फेरि ल्याइदिएन भने पैसा पनि हुनु पऱ्यो खल्तीमा। अब भने जस्तोको त्यसलाई अब उहाँ सिनेमा हेरेर त्यो नयाँ नयाँ चलचित्र, अब अरूले सायद नल्याए त्यही चाहिन्छ अरे, नभए त कुटिहाल्छ। के गर्नु दाइ, के
म त हेर्न अस्ति सुन्न, अस्ति लिपस्टिक लिपस्टिक भनी जा गोबर लगाइदियो भनेर छ्याम्म दिएको। म देख्ने बित्तिकै बुढी त छर र हुन्छ क्या, मलाई अचम्म लाग्छ।
दाइ, तपाईँले त धन्न राम्रो स्वास्नी पाउनु भएको छ। मेरो बुढीलाई त झन्, मेरो बुढी छैन, त्यसले त त्यो बजारमा लगेर बेच्न पाए पनि हुन्छ जस्तो भएको छ दाइ।
हो र,
यो खुट्टाले दुखेर त बोली पनि वकमकिरहेछ आज, के भएको भएको हो दाइ?
त्यत्रो दरदी है,
ए दाइ कस्तो यहाँ हानेको, यहाँ दुखेर यहाँ छेड परेर निक्लिन आँटेको जस्तो दाइ, मेरो त खत्तम भइसक्यो दाइ, के भन्नु दाइ। अब तपाईँलाई, तपाईँले धन्न पाउनुभएछ त्यस्तो राम्रो स्वास्नी यार। आफ्नो त कहीँ बाउले खोजेर हो नि त यस्तो भएको।
गफ त लगाइयो केटालाई। मेरो पनि वास्तविक पीडा बताउँ कि क्या भन्नै पर्ला मैले। भाइ मेरो पनि हालत त्यही हो यार, तिमीलाई अघि मैले ढाँटेको मात्रै हो। नेपाल सरकारले महिलाहरूलाई अधिकार बढी दिएर हो कि उठी बस्नु सक्न दिँदैन, जे कुरामा नि हेपेका छन्, कर गरेका छन्।
के भन्नुहुन्छ हौ, अघि त पुरा मेरो बुढीलाई तल आएर बस्छु यताउति भन्नुहुन्छ त, अनि के हो अहिले? अनि फेरि तपाईँको व्यथा मेरो जस्तै हो कि के हो होइन, के भन्नु खोज्नुहुन्छ हौ? अनि आम्मामा लु सकिएन अब त, लु
भाइ तिमी पनि स्वास्नी पीडित, म पनि स्वास्नी पीडित, मित पो लाउनु पर्छ कि क्या हो?
होला हौ दाइ, त्यस्तै लाग्न थालिसक्यो अहिले त। तपाईँको कुरा देखेर मेरो घुँडा पनि हल्का निको भयो जस्तो पो भयो त हौ। कि दाइ हामी स्वास्नी पीडित आयोग खोल्नु हो बरु, यसो विचार गर्दाखेरि त तपाईँको व्यथा र मेरो व्यथा यसो अनुमान गर्दाखेरि त त्यस्तै गर्नुला जस्तो लाग्यो।
खोल्नुपर्छ भाइ, मेरो नेतृत्वमा होइन, गाउँका सबै स्वास्नी पीडित युवाहरूलाई चाहिँ भेला पारेर खोलिहाल्नुपर्छ।
कुरा त सही गर्नुभयो दाइ, तर नि आमासम्म बोलाएर फेरि लादी कुट्ने गरी हानिदियो भने त फेरि खतम हुन्छ नि फेरि। तर दाइ अब यहाँ बसेर के गर्नु हौ, बरु जाउँ बरु उता सोलमारतिर यसो चुच्चो हान्नुपर्छ, सबै दुःख दुःख सुख सबै जान्छ कि होइन दाइ। अनि त्यो हाम्रो अहिलेको कुरा छ नि, त्यसलाई पनि ती समेट्नुपर्छ। जाउँ
स्वास्नी पीडित सङ्गठन खोल्ने होइन भनेपछि ल खोलिदियो, ल लाग्यो।
खोल्नु न, के भन्छ र, खोल्दो ल ए आज त्यही दह्रो हानिन्छ।